बाट कथा प्रसङ्ग हेर्नुहोस् कस्तो छ यहाँ, कथा कसरी व्यासजीले यहाँ यसमा त यो व्यासजीको शैली जुन छ नि बडो कलात्मक शैली छ। हाम्रो श्रीमद् भागवत एउटा संवाद शैलीमा लेखिएको छ एक त, र यसमा यसको विशेषता अर्को के छ भन्दाखेरि यो भागवतको भाषामा बडो लालित्य छ, प्रसाद गुण छ। र अर्को कुरा के संवाद शैली छ, डायलग बेसिसमा लेखेको छ यो। र यहाँ अर्को विशेषता के छ भने अर्को कुरा, यहाँ कोही पनि आफू जान्ने भएर बोल्दैन, कसैले कसैले गरेर सोध्यो बडो विनम्रताका साथ सोध्छ। हेर्नु हाम्रो कल्चर यहाँ त्यही देखाउन खोजेको छ। अरे बाबा, यसले भूतलाई तार्दछ, यसले भूतलाई तार्दछ, वर्तमानलाई सिँगार्दछ, भविष्यलाई बनाउँछ। यो भागवत हाम्रो लाइफ स्टाइल हो भागवत। यो केवल सुनिदिएर यहाँ अक्षता चढाइदिएर अनि तुरुक्क पानी खनाइदिएर वैकुण्ठ जाने होइन। यो व्यवहारमा ओह्राउने कुरा हो, हाम्रो जीवनशैली हो यो। 4 बजे कृष्ण जन्मोत्सव तयार हुन्छ, ल ठिक छ। कति बज्यो साँच्चै? बज्न आँट्यो? मेरो घडी पनि नराखेर त बाबा, नेपालको घडी बाँधेर नेपालको नेपाली ठाउँमा हेर्नु, यता गर्नु हेर्नु बाबा, भर्खर 1:30 बजे 4 बजे भन्नुहुन्छ बाबा। त म के भन्दै थिएँ अरे भन्नुहोस् त? मतलब सुनेको रहेन रहेछ, सकियो त्यो। गर्मी धेरै भएछ। त कंसजी आफ्ना बहिनीलाई विदाई गर्दै हुनुहुन्थ्यो। चौबाटामा भक्कै मथुरा सहर बडो झक्की झकाउ सजाइएको थियो, रथमा राखेर विशाल सेना पनि थिए, कति अब दासीहरू थिए, कति कति दाइजो सम्पत्ति दिएको थियो, त्यसलाई त्यसरी लिएर आउँदै थियो। बाटो एक्कासी आकाशवाणी भयो। यो कथा हजुरलाई सबैलाई थाहा छँदैछ। अनि त्यो यसका जसलाई त्यहाँबाट हर्कका साथ, हर्क बनाएका साथ जुनलाई जसलाई लिएर जाँदैछ त्यसकै आठौँ गर्भले तेरो मृत्यु हुनेछ भनेर भनिसकेपछि अब त्यो जुन हर्षको वातावरण थियो तुरन्तै त्यो क्रोधमा परिवर्तित भयो। स्वभाव हो मान्छेको, हेर्नु स्वभाव। बस अनि समातेर चुट्ठो अब मार्न तयार भइसक्यो। वसुदेवजीले सम्झाउनुहुन्छ, ए भाइ के गर्दैछ तिमीले, तिमी जस्तो व्यक्तिलाई यस्तो सुहाउँदैन। अरे जन्म र मरण भन्ने कुरा त झन् यो त्यसै लागेर आएकै हुन्छ, यसरी सम्बद्ध हुन्छ होइन। श्लाघनीय गुण सूरै भवान भोज यशस्कर सकथं भगिनीं हन्या श्रियमुपात उद्वाह पर्वणि। आहै विवाहको पर्वमा तपाईँ त अत्यन्त गुणशाली हुनुहुन्छ नि, तपाईँले यस्तो कर्म गर्नु सुहाउँछ? बहिनी यस्तालाई तपाईँले हतियार उठाउनुहुन्छ? हुँदैन नि त। अरे मृत्युर्जन्म वदाम वीर देहेन जायते। अद्यवाब्द सदानन्दे सदान्ते वा मृत्युर्वै प्राणिनाम। अरे भाइ आज होस् या भोलि होस्, एक दिन त जान्छ जान्छ, जाँदैन त? एक दिन त जाने हो संसार छोडेर, एक दिन त जाने
हो संसार छोडेर,
पिञ्जरा
पन्छी उडेर, पिञ्जरा तोडेर पन्छी उडेर,
मैले उठाइदिएको भए त। धन र
सम्पत्ति
घरमै झोलामा, धन र सम्पत्ति
घरमै झोलामा,
बाँसको टोलामा लान्छन् खोलामा, बाँसको टोलामा
लान्छन् खोलामा,
भर नपर भर नपर
जान्छ पन्छी
उडेर भर छोडेर,
भर नपर
भर
नपर जान्छ पन्छी उडेर घोडा छोडेर, एक दिन त जाने हो संसार छोडेर, पिंजरा तोडेर पन्छी उडेर।
बोल आनन्द कन्द भगवानको। एक दिन त हेर बाबु सबै जान्छन्, जो पनि जान्छ पछि, आज होइन भोलि होइन पर्सि कहिले जान्छ जान्छ। धेरै सम्झाउनुहुन्छ वसुदेवजीले।
अब तेरो फलानाको हातबाट तेरो मृत्यु हुन्छ भन्ने कुनै व्यक्तिले थाहा पायो भने त्यसको रिस शान्त होला त त्यसै? जोसुकै होस् न, चाहे किन कंसलाई मात्रै खेद्ने हो? हामीलाई नै कसैले कसैले भनिदियो त्यसो भने हाम्रो हालत के हुन्छ त? अनि त्यसलाई खुरु लाएर खोज्नु पनि लाग्दैन मान्छे, कोचे रहेछ त्यो भन्ने भनेर। एउटा व्यक्ति विशेषले त्यस किसिमले छुन्छ भने त्यो कंसलाई त्यो मृत्यु हुन्छ। कहाँ भोजपति सबले मानेको उसलाई, शिशुपालले मानेको, जरासन्धले मानेको, सबले मानेको उसलाई। यसरी अनि अन्तिममा गएर अन्तिममा हेर्नुहोस् ल भइगयो, आखिर यिनले जन्माएको सन्तानले तपाईँको मृत्यु हुन्छ भनेको होला, यिनका सन्तान जन्मेदेखि सबै तपाईँले बुझाउँछ, अब त मान्नुहुन्छ, मानिदिनुहोस् न। यो स्वाहा नि कुकृत्य गर्न स्वाहा बल्ल बल्ल उसले मान्छ। ल भइगयो। त्यसपछि अनि गइसकेपछि पहिलो बच्चा जन्मिन्छ, कीर्तिमन्त नाम गरेको छ, लिएर जान्छन् वसुदेवजी, प्रतिज्ञा पुरा गर्नै पर्यो, लैजान्छन्। यसो हेर्छ हाँस्छ, अरे यो मलाई त आठौँ बच्चा चाहियो, यो कलियुगले के मार्छ मलाई? त्यतिखेर बडो उदार हुन्छ, फिर्ता पठाइदिन्छ। अनि नारदजी पुग्नुहुन्छ, नारदजीले बस दिमाग घुमाइदिनु भयो, दिमाग घुमाइदिनु, ए यताबाट गन त बाबु हेर त, यताबाट गन त यहाँ 1 2 3 4 5 6 7 8, 8 यो पर हो कि। अब यताबाट गन त 1 2 3 4 5 6 7 8 यो पर, 8 कुन भयो कान्छी भयो, अहिलेको पर त माझी परेको त। उसको दिमाग घुमाइ आउँदैन। अन्त हेर यी देवताहरू यस्ता यस्ता हुन्, बडो चलाक हुन्, मायावी हुन्छ, के थाहा के थाहा, के त पहिलो नै 8 पर्ने के गर्छ, पाँचौँ 8 पर्ने के गर्छ, कुन ठेगान छ र? त्यसपछि त के लिएर आयो, समातेर सैनिकहरू पठाएर लिएर आएर झ्यालखानमा थुनिदियो। त्यसको साथ आफ्नो बाबालाई पनि थुनिदियो, किन उसलाई त उसको पहिलेदेखि नै वैर भाव थियो। कालनेमि जिमि रावण रागो, ऊ त कालनेमि पूर्वजन्मको कालनेमि राक्षस थियो यो त, उसलाई थाहा थियो। त्यसो ल्याएर सबैलाई कारागार राख्यो। अब यसले आफ्ना ती तमाम ती दुर्जनहरूलाई सबैलाई, मन्त्रीहरूलाई आफ्नो सबैलाई साथमा लिएर सबै ल है अब यस्तो यस्तो हुँदैछ, यसो यसो गर्नुपर्छ, सारा कुरा सबै त्यो सबै छलफल गर्यो। त्यसपछि कंसद्वारा देवकी एक एक गरेर 6वटै बच्चालाई झ्यालखानमै उसले सिद्ध्यायो है। अनि देवकीको गर्भमा, सातौँ गर्भमा भगवानका अंशका रूपमा को आउनुभयो? शेष आउनुभयो, अनन्त पाल्नुभयो। बोल अनन्त भगवानको, आनन्द कन्द भगवानको। त्यसपछि अनि देवकीलाई कष्ट पनि भयो, शोक पनि भयो, अरे के गर्ने होला। त्यसपछि यदुवंशीहरूलाई कंसले सताएको देखेर अनि विश्वात्मा प्रभुले देवकीको गर्भमा रहेको शेषलाई गोकुलमा पुर्याइदिनको लागि वसुदेवकी अर्की पत्नी थिइन् त्यहाँ रोहिणी, उनका गर्भमा स्थापित गर्नलाई आफ्नी शक्ति योगमायालाई आदेश दिनुभयो, हे कल्याणी जाऊ यसो यसो गर, तिमीले भने उहाँले अराउनुहुन्छ र तिमीलाई सबैले पछि पुज्नेछन्, पूजा हुनेछ तिम्रो, कुमुदा नाम हुनेछ तिम्रो, दुर्गा भन्नेछन्, भद्रकाली भन्ने यो काम गर्यो भनेर यसरी भन्नुहुन्छ भगवान्ले। र आफ्नो समस्त ज्ञान बल अंशका साथ देवकीको पुत्रमा बन्नेछु र तिमी नन्द पत्नी यशोदाका गर्भबाट जन्मनु भनेर भगवान्ले भन्नुहुन्छ। बोल भक्त वत्सल भगवानको। अनि जब योग मायाले देवकीका गर्भलाई रोहिणीका उदरमा राखेपछि नगरवासीहरूले सम्झ्यो देवकीको गर्भ रहेनछ, खेर गयो भन्ने ठाने।